दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपानेसँग। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? अब यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा राजा ल्याउँछु भनेर काठमाडौँ आएकाहरू पनि फर्किए, आफ्ना जिजुबाजेको शालिग अनावरण गर्न झापा पुगेका ज्ञानेन्द्र शाह पनि फर्किए, तर राजतन्त्र फर्किने जुन 7 गतेको चर्चा थियो त्यो फर्किएन। यद्यपि पुराना दलका नेताहरू भने झस्किरहेका छन्। किन यस्तो भइरहेको छ?
यहाँ समस्या के भयो भने तपाईँको हामीले शासन व्यवस्था परिवर्तन गरिरह्यौँ, तर व्यक्तिको जीवन स्तरमा परिवर्तन आएन। झन् दुःखका दिनहरू थपिँदै गए। विद्यार्थीले यहाँ पढ्न छोडे, क्याम्पसहरू यहाँ खाली छन्, विदेशी विश्वविद्यालय भरिँदै गए, होइन? उपचार यहाँ हुँदैन, यहाँ महँगो छ उपचार, सरकारी अस्पतालमा उपचार हुँदैन, प्राइभेटमा उपचार गरेर सकिँदैन, होइन?
सकिँदैन,
समस्या त छ नि त, रोजगारी यहाँ छैन, पसल उद्योग धन्दा कल कारखाना सबै ठप्प छन्। यसले के गर्यो भने राजनीतिक दल राजनीतिक व्यवस्था जस्तो ल्याए पनि हाम्रो आर्थिक जीवनमा परिवर्तन आउन सकेन। फलस्वरूप मान्छेहरूमा एउटा निराशा छ, होइन, एउटा एग्रेसन छ। अनि जति मान्छे एग्रेसिभ भइरहन्छ त्यो चाहिँ भाइलेसनमै गएर टुङ्गिने हो। एग्रेसन एन्ड्स टु भाइलेसन। त्यो चाहिँ मान्छे त्यहीँ गएर अन्त्य उसको रिस पोख्ने आधार चाहिँ भाइलेसन नै हो। त्यसैले व्यवस्था परिवर्तन गर्न चाहिँ नेपालमा सजिलो, यो चाहिँ लुगा फेर्या जस्तो हो। हाम्रो व्यवस्था परिवर्तन चाहिँ कपडा फेर्या जस्तै भयो,
10-10 वर्षमा गरिदिरहने,
व्यवस्था परिवर्तन गरिरहने। तर नेपालको समस्या के छ भने अर्थतन्त्रमा कहिल्यै परिवर्तन नगर्ने। जुन जीवन स्तर परिवर्तन हुनलाई जसलाई हामी इकोनोमिक ट्रान्सफर्मेसन भन्छौँ, त्यो ट्रान्सफर्मेसन हुनको लागि चाहिँ अर्थतन्त्रमा सुधार आउनुपर्छ। हिजो पञ्चायती व्यवस्था थियो, निर्दलीय थियो। निर्दलीय व्यवस्था भएको ठाउँमा पनि तपाईँको देशहरू थुप्रै निर्दलीय, जस्तै भुटान नै हाम्रो नजिकको छिमेकी मित्र राष्ट्र भुटानमा दलीय चुनाव त हुँदैन, निर्दलीय व्यवस्था हो। तर भुटनिजहरू बडो ह्याप्पी छन् नि त। ह्याप्पिनेसको इन्डिकेटर त सबभन्दा माथि छ।
माथि छन्,
अब बिजुलीको पैसा तिर्नु पर्दैन, फोन गरे बापतको पैसा तिर्नु पर्दैन, स्कुल निशुल्क छ, हेल्थको एक्सिस राम्रो छ, त्यहाँ हेल्थ पैसा उपचार पाइन भनेर मर्नु पर्दैन मान्छे, होइन? सुत्केरी भएपछि एक वर्षसम्म बच्चा र आमाको सुरक्षा सरकारले गर्छ आदि इत्यादि। सोसल सेक्युरिटीमा पनि अगाडि छ। तर राज्य व्यवस्था चाहिँ कस्तो छ?
निर्दलीय,
निरङ्कुश राजतन्त्र छ, है,
कथित निरङ्कुश राजतन्त्र भनौँ,
होइन? तर त्यो निरङ्कुश राजतन्त्र भएको ठाउँमा पनि त पिपुल त ह्याप्पी हुँदो रहेछन्।
हुँदा।
नेपालमा पनि 30 वर्ष निरङ्कुश राजतन्त्र चल्यो। पञ्चायती व्यवस्था हुँदाखेरि त राजा सर्वेसर्वा थिए, होइन?
थिए।
यो त्यो व्यवस्थाले काम गर्न सकेन भनेर व्यवस्था हटाइयो। त्यसपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था भएका देशहरू, संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था नेपालमा आयो। यस्ता देशहरू पनि थुप्रै छन्।
छन्।
ब्रिटेन भयो, जापान नै भयो, होइन, अब अस्ट्रेलिया भयो आदि इत्यादि।
भयो।
यी देशहरूमा संवैधानिक राजतन्त्र छ र प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था छ। तर खोइ त ती पनि ह्याप्पी छन्, तिनले पनि तरक्की गरेका छन्।
तिनीहरू पनि ह्याप्पी नै छन्।
नेपालले त्यो व्यवस्था पनि ट्रायल गर्यो, हामीले चाहिँ सकेनौँ, त्यो व्यवस्था फाल्यौँ, है।
गर्यो।
अहिले अर्को व्यवस्था आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो व्यवस्था जस्तै अमेरिकाको छ, युरोपका थुप्रै देशमा नेपालका जस्तै व्यवस्था छन्, तर युरोपियनहरूले गरेकै छन्, अमेरिकाले तरक्की गरेकै छ, तर नेपालले त गर्न सकेन।
छन् छन्। छ।
यो व्यवस्थामा नि क्वेसन उठ्यो, होइन हो, कम्युनिस्टहरूले चाहिँ गर्छन् भनेर कम्युनिस्टको शासन पनि नेपालमा काङ्ग्रेस र कम्युनिस्टको शासन नै भएको नि 33 वर्ष भयो।
उठ्यो। भयो।
6-7 वटा प्रधानमन्त्री कम्युनिस्ट पार्टीकै बनेका छन्, तर पनि नेपालीले गर्न सकेन।
भयो।
तर कम्युनिस्टले शासन गरेको, कम्युनिस्ट पार्टीले शासन गरेको व्यवस्था चीनमा त
सफल भयो।
चीन त सफल छ, ऊ त अगाडि बढेकै छ। त्यसैले नेपालको समस्या के हो त? व्यवस्था परिवर्तन गर्दाखेरि हुन्छ कि हुँदैन त भन्ने प्रश्न, बिग क्वेसन चाहिँ त्यहाँनिर छ। अब व्यवस्था कति के के ल्याउने? संसारमा भएका सबै व्यवस्था, सबै किसिमको संविधानको ट्रायल नेपालले गरिसक्यो त। अब एउटा सैनिक तानाशाह ल्याउन बाँकी छ हामीले। त्यो नेपालको सेना त्यो टाइपकै छैन,
छैन, यो त जसले जित्यो त्यसलाई साथ दिन्छ, जुन व्यवस्था आयो त्यसलाई साथ दिन्छ।
त्यसैलाई साथ दिन्छ, होइन? त्यसैले नेपालमा अब अभ्यास हुने ट्रायल गरौँ न त कुनै भन्ने व्यवस्थै बाँकी छैन।
निरङ्कुश राजतन्त्र पनि हामीले हेऱ्यौँ, संवैधानिक राजतन्त्र पनि हामीले हेऱ्यौँ, राजतन्त्र बाहेकको गणतन्त्र पनि अहिले हेरिराखेका छौँ।
गणतन्त्र पनि।
जनता त अहिले पनि खुसी छैनन्। रिजन के हो त भन्दाखेरि मुख्य कुरो त्यहाँनिर छ। त्यसैले मैले के भन्ने गरेको छु भने अब यसलाई विश्लेषण गरौँ न त, के रहेछ त होइन, एउटा एकाडेमिक सेक्टरले कसरी हेर्छ त यसलाई भनेर अब अलिकति त्यसमा नजर लगाउँ त। पञ्चायती व्यवस्था हुँदाखेरि प्लान्ड इकोनोमी थियो है, राज्यले व्यापार गर्ने, रिसोर्समा ह्यान्डफुल मान्छेको एक्सिस थियो, केही सीमित मान्छेको एक्सिस थियो, केही मान्छे धनी हुन पाए, बाँकी पिपुल हेरेको हेरै भए। त्यो व्यवस्था धेरै मान्छे रिसाए त्यो व्यवस्थासँग। एक किसिमका मान्छेले चाहिँ मोज गरिरहने, अरू चाहिँ गरिब भइरहने, यस्तो नि व्यवस्था हुन्छ भन्ने कुरोको पञ्चायती व्यवस्था फालियो।
अरू चाहिँ गरिब भइरहने।
प्लान्ड इकोनोमी थियो त्यतिखेर। त्यसपछि बहुदलीय प्रजातन्त्र आयो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक प्रजातन्त्र, ब्रिटेनको जस्तै, जापानको जस्तै व्यवस्था हामीले ल्यायौँ। तर त्यहाँ पनि इकोनोमी चाहिँ के आयो? Planned economy. त्यो प्लान्ड इकोनोमीको चरित्र के हुन्छ?
राज्यले व्यापार गर्ने।
राज्यले व्यापार गर्ने, रिसोर्स ह्यान्डफुल मान्छेले क्याप्चर गर्ने, होइन, इन्फ्लेसन कन्ट्रोल पनि नगर्ने, इम्प्लोइमेन्ट जेनेरेट पनि गर्नु नपर्ने, होइन। यसरी पञ्चायतमा जुन इकोनोमिक सिस्टम थियो त्यही इकोनोमिक सिस्टम बहुदलीय व्यवस्थामा पनि आयो। अहिले त्यही इकोनोमिक सिस्टम गणतन्त्रमा पनि छ।
छ भनेको पोलिटिकल सिस्टम चेन्ज भयो, इकोनोमिक सिस्टम चाहिँ हो
एक्ज्याक्टली एज it is रह्यो। 70 वर्षदेखि नेपालको इकोनोमिक सिस्टम एउटै छ। पोलिटिक्स चाहिँ हामीले चेन्ज गऱ्यौँ, तर इकोनोमी चाहिँ हामीले चेन्ज गर्न सकेनौँ, एज it is छ। ब्युरोक्रेटिक इकोनोमी भन्छौँ हामी, प्लान्ड इकोनोमी, कमान्ड इकोनोमी, यो मिलिटेन्ट इकोनोमी। यसको चरित्र चाहिँ के हो भने प्लान्ड इकोनोमीको चरित्र है, प्लानिङ कमिसन होइन, यस्तो यस्तो छ नि हामी कहाँ, सेन्ट्रल्ली प्लान्ड इकोनोमी हो हाम्रो होइन। रातो किताबमा योजना पार्नुपर्छ गाउँ गाउँबाट, नत्र भने विकास हुँदैन
पार्न। सांसद मेयरको चाहिँ लाइनै लाग्छ सिंहदरबारमा बजेट पार्ने बेलामा।
लाग्छ। एक्ज्याक्टली। यो प्लान्ड इकोनोमीको चरित्र चाहिँ के हुन्छ भने, म एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले भने है होइन, यसको चरित्र कस्तो हुन्छ भने यसले रोजगारी सिर्जना गर्दैन। नम्बर 1, प्लान्ड इकोनोमीको फन्डामेन्टल क्यारेक्टर यो है, बिए एमए एमफिल पिएचडीका विद्यार्थीले लेख्नुपर्ने प्लान्ड इकोनोमीको क्यारेक्टर के हो भन्दाखेरि नम्बर 1, यसले रोजगारी सिर्जना गर्दैन
भनेको बिचौलिया मात्रै जन्माउँछ यसले।
है, नम्बर 1। नम्बर 2, हात फिङ्गर काउन्ट गर्दै जाउँ। नम्बर 2, यसले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन, भनेको महँगी नियन्त्रण हुँदैन। किन महँगी नियन्त्रण हुँदैन भन्दाखेरि यसले प्लान गर्छ, कति ल्याउनु पर्छ ठिक्क मात्रै ल्याउँछ, कोटा तोक्छ। त्यसो गर्दाखेरि डिमान्ड र सप्लाई ब्यालेन्स हुँदैन, मार्केटमा सर्ट सप्लाई हुन्छ, सर्टेज हुन्छ।
हुँदैन।
त्यो सर्टेजबाट प्लानरहरूले नाफा कमाउँछन्, त्यसैले ब्ल्याक मार्केट हुन्छ। जस्तै चिनीमा ब्ल्याक मार्केट हुन्छ हाम्रो, पेट्रोलमा ब्ल्याक मार्केट हुन्छ हाम्रो, मलमा ब्ल्याक मार्केट हुन्छ।
मलमा हुन्छ।
यो चाहिँ प्लान्ड इकोनोमीको, कन्ट्रोल्ड इकोनोमीको मिलिटरी इकोनोमी हो यो, मिलिटेन्ट इकोनोमी, माथिबाट टक्क यसो उसो भनेर भन्ने इकोनोमी। यो इकोनोमीले चाहिँ ब्ल्याक मार्केटलाई प्रमोट गर्छ। यो कालाबजारीबाट देश कहिल्यै मुक्त हुँदैन जबसम्म प्लान्ड इकोनोमी भइरहन्छ। अर्को कुरो, यसले जनतालाई कमाउन दिँदैन, यसले सिलिङ तोक्छ। गरिबले अवसर पाउँदैन, धनीले कमाउन पाउँदैन। त्यसो गर्दाखेरि के भयो, गरिबले अवसर नपाएपछि गरिबले पनि देश छोड्ने भयो, धनीले अवसर कमाउने अवसर, पैसावाला मान्छेले त धेरै पैसा कमाउन चाहन्छ नि, त्यसले पनि अवसर पाउँदैन, फलस्वरूप त्यसले पनि अलिअलि भएको पैसा नै बाहिर लगानी गर्ने भयो,
भने दुइटै फ्रस्ट्रेट पनि हुने भए।
दुइटै फ्रस्ट्रेटेड हुने भयो। दुइटैले कमाउन नपाएपछि के भयो, ओलिगार्क्स जन्माउँछ। प्लान्ड इकोनोमीले ओलिगार्की जन्माउँछ। ओलिगार्की भनेको चाहिँ एक किसिमको ह्यान्डफुल पोलिटिकल पार्टीका क्याडरहरूले बिजनेस पाउँछन्, बिजनेसहरूले पाउँदैनन्। प्लान्ड इकोनोमी
एमाले हुन्छ यतिले पाउँछ, ओम्नीले पाउँछ, काङ्ग्रेस हुँदा उसकोले पाउँछ, माओवादी हुँदा माओवादीकोले पाउँछ।
एक्ज्याक्टली यो चाहिँ प्लान्ड इकोनोमीको चरित्र हो। त्यो चरित्र हेर्दै जाउँ न हामी, तर हामीले यो चरित्र थाहा पाउँदा पाउँदै पनि नेपालमा इकोनोमिक्स पढेका विद्वान साथीहरू किन प्लानिङ कमिसन, किन planned economy, control economy, militant economy राखेर छन्? पञ्चायती व्यवस्था ढल्यो किन? त्यही प्लान्ड इकोनोमीले। किन त्यसले अवसर क्रिएट गर्न सकेन? अवसर क्रिएट गर्न सकेन। यसले अवसर कसरी क्रिएट गर्न सक्दैन त भनेर म एउटा इक्जाम्पल दिन्छु।
प्लान्ड इकोनोमीले अवसर क्रिएट किन गर्दैन त भन्दाखेरि, फर इक्जाम्पल काठमाडौँको एउटा कलेजमा बीबीएस पढ्ने चाहिँ अथवा बीबीएस एमबीएस पढ्ने कुनै एउटा म्यानेजमेन्ट कलेज सरकारी क्याम्पसमा लगभग 7000 विद्यार्थीले पढ्छन् हाम्रो काठमाडौँमा है। 50 जना शिक्षक राखेर 7000 विद्यार्थी पढाउँछ त्यो क्याम्पसले। अब एकछिन कल्पना गरौँ, त्यो क्याम्पस बन्द गरिदिउँ, त्यो 7000 विद्यार्थीले 700वटा प्राइभेट क्याम्पसहरू खुल्छन् हो। त्यो बन्द भयो भने त्यो विद्यार्थी कतै कतै जान्छन्।
जान्छ।
कहाँ जान्छन्? निजी क्षेत्रमा जान्छन्। कहाँ कहाँ जाने भए 700 ठाउँमा 700वटा क्याम्पस, एउटा क्याम्पसले प्राइभेटलाई 100 जना 150 जना विद्यार्थी हो भने त काफी भयो। 500 कम्तीमा 500वटा क्याम्पस खुल्ने रहेछन्। 500वटा घर भाडामा गए। हेर्नुहोस् इकोनोमी कसरी बुम हुन्छ भनेर। 500वटा ठाउँमा लाइब्रेरी बन्यो, 500वटा ठाउँमा क्यान्टिन बन्यो, 500वटै ठाउँमा तपाईँको टिचरहरू चाहियो, एकाउन्टेन्ट चाहियो, पिउन चाहियो, हो कि होइन, एडमिनिस्ट्रेटर चाहियो, क्याम्पस चिफ चाहियो, अनि पढाउने टिचर पनि त 500 जना विद्यार्थीलाई 7000 विद्यार्थीलाई 50 जना टिचर राखेर पढाएको छ। एउटा क्याम्पस चलाउनलाई 20 जना टिचर त अवश्य पनि चाहिन्छ, मिनिमम पनि चाहियो।
चाहियो।
रोजगारी कति? एउटा क्याम्पस सरकारको फन्डिङबाट चलेको एउटा क्याम्पस बन्द गरिदिने हो भने, काठमाडौँको एउटा क्याम्पस बन्द गरिदिनु भने यहाँ प्राइभेट क्याम्पस मालामाल सबैतिर तपाईँको रोजगारी सिर्जना हुन्छ, क्यान्टिन खुल्छ, ती नजिकै वरिपरि एउटा क्याम्पस चलेपछि बजार विस्तार हुन थाल्छ। जस्तै तपाईँको नेपाल मेडिकल कलेज जोरपाटीमा खुलेपछि, जोरपाटी त अनकन्टा ठाउँ थियो पहिला, त्यो मेडिकल कलेज खुलेपछि त्यहाँको जग्गाको भाउ पनि बढ्यो, मान्छेको जीवनस्तरमा पनि परिवर्तन आयो।
तर नि सर यो
अब म यसलाई कम्प्लिट गरौँ है।
ए कृपया।
अब प्रश्न आउन सक्छ, त्यहाँ त प्राइभेट क्याम्पसमा चाहिँ के अरे त्यहाँ सरकारी क्याम्पसमा त गरिबले निःशुल्क पढ्न पाउँछ, तर प्राइभेटमा त धेरै पैसा लाग्छ। अच्छा, अब धेरै र थोरैको कुरो अहिले म भन्छु, एउटा विद्यार्थीलाई 70,000 खर्च गर्छ अहिले त्रिभुवन विश्वविद्यालयले। सरकारी क्याम्पसमा एउटा विद्यार्थीले बीबीएस एमबीएस गरे बापत 70,000 खर्च गर्छ। अनि विद्यार्थीसँग नि 8-10 हजार 15,000 त विद्यार्थीसँग लिन्छ। त्यसो गर्दा चान्चुन 85 देखि 90 हजारसम्म एउटा विद्यार्थीले खर्च त गर्छ त, होइन? अनि त्यो जुन पर हेडको दरले टिउले खर्च गर्छ एउटा विद्यार्थीलाई, त्यो पैसा चाहिँ कसको हो त? तपाईँ हाम्रै ट्याक्स हो नि त। आम नेपाली जनताले तिरेको कर त्यो क्याम्पसमा टाउका गनेर 70,000को दरले त्यहाँका प्रोफेसरहरूले त्यो क्याम्पस चलाउनको लागि जग्गा पनि कब्जा गरेका छ, त्यो स्ट्रक्चर बनाउनलाई पनि इन्भेस्टमेन्ट पनि भएको छ, र ह्यान्डफुल मान्छेले एउटा विद्यार्थी तलब त खान्छन् त्यहाँका कर्मचारीहरूले, शिक्षकहरूले। त्यसो गर्दाखेरि तपाईँको 70, 80, 85, 85, 90 हजारसम्म एउटा विद्यार्थीमा खर्च हुन्छ भने अब त्यो एजुकेसनको लागि जुन पैसा उठाउँछौँ हामी ट्याक्स, त्यो ट्याक्स जनतालाई नउठाइकन यदि प्राइभेट क्याम्पसलाई दिने, प्राइभेट क्याम्पसले कम्पिटिसनमा अहिले कति बिबिएस एमबिएस गर्न कति लिन्छ? 30,000 लिएला, 40,000 लिएला, 50,000 लिएला, यही होइन? तर उसको ट्याक्स पनि त सेभ भयो नि।
अब यसलाई नि अलिकति पोलिटिकल रूपमा जोड्ने हो भने यो व्यवस्था परिवर्तन हुने नहुने कुराले माइने राखेन यो विगतका वर्षहरूमा।
एकदमै।
अब अहिले पनि त्यसले माइने राख्छ भनेर हामीले नबुझौँ होइन, तर बहस चाहिँ आर्थिक भन्दा किन पोलिटिकल व्यवस्थामाथि पुग्छ। जस्तो साधारण एग्रेसनहरू जो हुन्छन्, निराशाहरू हुन्छन्, ती कुराहरू काहीँ न काहीँ अर्थ जोडिएका हुन्छन्। जस्तो यो अर्थ जोडिएको भएरै दुर्गा प्रसाईको आन्दोलनको पनि अर्थसँग जोडिएको भएर सरकारले अर्थतन्त्र सुधार्ने भनेर के यो प्रयासहरू पनि थालेको छ। यो साधारण कुराहरू फेरि लगेर चाहिँ यो केमा समस्या छ भन्ने कुरा भन्दा पनि व्यवस्थासँग चाहिँ किन जोडिन्छ त त्यसो भए?
हेर्नुहोस्, यो चाहिँ के छ भने जस्तै ज्वरो आयो मान्छेलाई, ज्वरो आएको त्यो बिरामीलाई पनि थाहा हुन्छ र जो कोहीले पनि यसो थामेपछि जिउ तातो भएपछि यसलाई फिभर छ थाहा हुन्छ। तर फिभर के कारणले आयो भन्न चाहिँ कहाँ जानु पर्यो? अस्पताल जानु पर्यो, डक्टरकोमा जानु पर्यो।
डक्टरकोमै जानु
यो इकोनोमी भन्ने चिज चाहिँ के हो भने जस्तै विदेशमा मान्छे गइराखेका छन् अहिले, रोजगारी यहाँ छैन, त्यो त जसले पनि देखाएको छ नि त। ए हाम्रो एयरपोर्टमा गए मान्छेको भिड छ बाहिर जाने, होइन? हरेक विद्यार्थीले होइन नो अब्जेक्सन लेटर शिक्षा मन्त्रालयबाट ल्याएका छन्, विद्यार्थी बाहिर गएका छन्, त्यो जो कोहीले पनि भन्ने भए, किनकि त्यो देखिन्छ, त्यो चाहिँ ज्वरो आएको देखे मान्छेले, तर त्यसको रुट कज चाहिँ के हो त त्यो चाहिँ पत्ता लागेन।
लिएको छ।
त्यसैले हामीले एउटा एकाडेमिक सिएनको तर्फबाट होइन, एउटा नजिकबाट यो दुनियाँलाई हेरिरहेको बुझिरहेको विद्यार्थीको नाताले मैले बुझेको कुरो के छ भने यो सबै अर्थसँग जोडिनुपर्छ, व्यवस्थासँग होइन। व्यवस्था त हामीले हिजो पञ्चायत हुँदाखेरि पनि राम्रो गर्न सके भए त भुटान जस्तो देशले गर्न सक्ने, नेपालले किन गर्न सकेन त?
तर नि सर, फेरि यसमा पनि जस्तो काहीँ न काहीँ नीति निर्माणको कुरा, नेतृत्वको कुरा त त्यसमा जोडिन्छ नि त। जस्तो सबैको नीति त राजनीति नै हो, उनीहरूले कस्तो बाटो समात्छन्।
हो
अब हामीले अहिले पनि जस्तो पोलिटिकल बहस हुँदै गर्दा मान्छेले भन्छन् अब हामीले व्यवस्थाको लागि खर्च्यौँ, अवस्था परिवर्तनको कुरा, अब चाहिँ पोलिटिकलको चाहिँ यो चेन्ज भएको छ होइन, तरिकै चेन्ज भएको छ, यो चाहिँ अर्थसँग अब जोडिन्छ। त्यही भएर त सुखी नेपाली समृद्ध नेपाल जस्तो कसैले नारा ल्याउँछन्, कसैले चाहिँ समृद्धिको यात्राको कुरा गर्छन् भनेर। भनेपछि यो पनि त फेरि गएर जोडिने चाहिँ पोलिटिकल भिजन होइन, पोलिटिकल नेताहरूको भिजन, पोलिटिकल नेताहरूले चाहिँ अर्थतन्त्रलाई कसरी सोच्छन्, आफ्नो व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तनलाई कसरी सोच्छन् भन्नेसँग जोडिन्छ नि त फेरि, होइन र?
हो। अब यो हुनको लागि त्यसैले हामीले व्यवस्था परिवर्तन गर्दै गयौँ, हाम्रो जीवनमा परिवर्तन आएन, त्यसको फ्रस्ट्रेसन चाहिँ व्यवस्थामाथि गयो, होइन, यो व्यवस्थै खराब हो भनेर। तपाईँ व्यवस्था चाहिँ साधन हो, यो मान्छेको मिसन भिजन होइन। व्यवस्था हामीलाई जनताको जीवनस्तर सुखी पार्नको लागि जनतालाई के के गर्दा हुन्छ भनेर ल्याउने व्यवस्थाको नाम राजनीतिक व्यवस्था हो, होइन। हामीले जे म्यानेज गर्छौँ, होइन, जस्तै हामीलाई अहिले इन्टरभ्यू दिनलाई क्यामेरा चाहिएला, एउटा इन्टरभ्युवर चाहिएला, एउटा इन्टरभ्युई चाहियो, होइन, लाइटहरू चाहियो, यो व्यवस्थापन गरे हो। यसले के डिमान्ड, यो एक्सनले के डिमान्ड, के के रिक्वायरमेन्ट हो हाम्रो, त्यो हामी रिक्वायरमेन्ट पुरा गर्छौँ। त्यसै गरिकन हाम्रो रिक्वायरमेन्ट के हो, हामीलाई रोजगारी सिर्जना गर्नु छ यो देशमा। व्यवस्था तपाईँ एकछिन चिम्लिनुहोस् न, सक्रिय राजतन्त्र भएको ठाउँमा पनि त भएको रहेछ नि, होइन, संवैधानिक राजतन्त्र भएको ठाउँमा पनि त भएको रहेछ, गणतन्त्र भएको ठाउँमा पनि भएको रहेछ। त्यसैले मुख्य कुरो के हो भने तपाईँले त्यो गणतन्त्र अथवा राजतन्त्र अथवा हाँक्ने के हो, व्यवस्था हाँक्ने जो सिद्धान्त छ, देश चल्ने त सिद्धान्तले चल्ने हो नि त। जस्तै अहिले हामीसँग जुन व्यवस्था छ, यो व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था हो। यो शुद्ध हाम्रो कम्युनिस्ट पार्टीका साथीहरूको भाषामा यो बुर्जुवा व्यवस्था हो, होइन। जसरी अपरेसन गर्न डाक्टर नै चाहिन्छ, वकालत गर्न वकिल नै चाहिन्छ, पढाउनलाई शिक्षक नै चाहिन्छ, होइन, बस चलाउनलाई ड्राइभर नै चाहिन्छ। हो, त्यसै गरिकन यो पुँजीवादी व्यवस्था चलाउन पनि पुँजीवादी नै चाहिन्छ।
तर त्यो पुँजीवादी अथवा देशलाई के चाहियो र कस्तो नेतृत्व चाहियो भनेर छान्ने कुरामा पनि यस्तै जनता सचेत हुनुपर्छ होला। बेला बेला आइरहने यस्ता जुन चाहिँ निराशाहरूकोले नेतृत्व गर्न सक्ने आन्दोलनहरूले भूमिका खेल्छ होला। जस्तो आजको दिनमा राजतन्त्र कति आवश्यक भन्ने बहस फरक भए पनि त्यसले दिने चस्काले त काम गर्छ होला नि त।
एकदम सही कुरा गर्नुभयो। त्यसैले मैले यहाँनिर तपाईँको कुरासँग जोड्न कहाँनिर खोजेँ भने तपाईँले यो व्यवस्था बुर्जुवा व्यवस्था अथवा पुँजीवादी व्यवस्था सञ्चालनको लागि पुँजीवादी चरित्र, पुँजीवादी माइन्डसेट, यो कन्सेप्ट, चरित्र सबै पुँजीवादी भएको मान्छेले मात्रै यो व्यवस्था चलाउँछ। जस्तै साइकल चलाउने जान्ने मान्छेलाई हामीले हवाईजहाज दिएर चलाउन सक्ला र?
यसलाई अझै अझै प्रष्ट हो कि सर, यसलाई प्रष्ट अझै हुँदाखेरि आजको दिनमा यो देशलाई काङ्ग्रेस चाहिएको कि राजा चाहिएको त?
त्यसैले म न काङ्ग्रेस चाहिएको छ न राजा चाहिएको छ। हामीलाई चाहिएको चाहिँ के हो त भन्दाखेरि यदि यो व्यवस्था कि त व्यवस्था फालौँ है, समाजवादी व्यवस्था चलाउन समाजवादी साथीहरू चाहिन्छ, साम्यवादी व्यवस्था चलाउन कम्युनिस्ट पार्टी अथवा साम्यवादी सोच राख्ने साथीहरू नै चाहिन्छ। आफ्नो छ नि त, क्वालिटी छ नि त, होइन? हो, यो व्यवस्था चाहिँ साम्यवादीको व्यवस्था पनि होइन, यो व्यवस्था समाजवादीहरूको व्यवस्था पनि होइन, यो व्यवस्था पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्था भनेको पुँजीवादी चरित्र भएका मान्छेको व्यवस्था हो, जसले प्रफिटलाई राइट भन्छ।
त्यसका लागि नि सर, त्यसका लागि हामीले चाहिँ यो जो पुँजीवादी व्यवस्थाका लागि पुँजीवादलाई विश्वास गर्ने खालका नेताहरू क्राफ्ट गर्ने, प्लान्ट गर्ने कि यो व्यवस्था चेन्ज गरेर चाहिँ हाम्रा नेता जस्तो चाहिँ बनाउने?
अब हो एक्ज्याक्टली। अब के गर्नु पर्यो त भन्दाखेरि तपाईँले कि त यो व्यवस्था फालेर साम्यवादी व्यवस्था ल्याउनु पर्यो, किनकि शासनमा त साम्यवादी साथीहरू धेरै मेजोरिटीमा हुनुहुन्छ, होइन, भोट पनि उहाँहरूकै बेसी छ। अब राजा ल्याउनु पर्छ भन्ने मान्छेको त भोट कति नै होला र, होइन? व्यवस्था परिवर्तन गर्न सक्ने हैसियत त राजावादीहरूसँग अहिले देखिएको छैन, होइन? र तपाईँको कि त यो व्यवस्था चलाउने हो भने चाहिँ साम्यवादी र समाजवादी साथीहरूले यो व्यवस्था चलाउन जान्नुहुन्न। साइकल चलाउने क्षमता राख्ने साथीलाई हामीले एकदम फर्स्ट क्लासको एकदम होइन बोइङ 727 दिउँ कि उडाउनलाई, एक्सिडेन्ट हुने क्र्यास हुने कारण त्यही हो। त्यसैले अब जनताले एजुकेट हुनु पर्यो, छान्नु पर्यो, कि त व्यवस्था फालेर नेता अनुसारको व्यवस्था ल्याउनु पर्यो, होइन नेता अनुसारको व्यवस्था ल्याउन पनि पाइयो। अब क्रमशः बिस्तारै देश साम्यवादी शासनतिर अगाडि बढाउँदाखेरि हाम्रो प्रचण्डजी फिट हुनुहुन्छ त्यसमा, केपीजी कामरेड फिट हुनुहुन्छ, क्रमशः साम्यवादतिर जानलाई होइन। होइन यो व्यवस्था कायम राख्ने, होइन यो व्यवस्था कायम राख्ने हो भने चाहिँ उहाँहरूले शासन चलाउन सक्नुहुन्न।
त्यसो भए आजको दिनमा जनतामा देखेको जुन खालको अवस्था छ, निराशा छ, फ्रस्ट्रेसन छ, यो चाहिँ कस्तो व्यवस्था छ, कस्ता नेता छन् भन्ने कुराको अलमल हो कि यो व्यवस्थै सकियो भन्ने खालको आक्रोश हो?
व्यवस्था र व्यवस्थाको सञ्चालकहरूको बिचको कन्ट्राडिक्सन हो, पर्सनालिटी मिलेन, त्यो स्किल मिलेन। साम्यवादी स्किल, समाजवादी स्किल एउटा हो, पुँजीवादी स्किल अलग्गै हो। जस्तै हामीले अहिले भर्खरै काठमाडौँ महानगरपालिकाले सुर्ती गुड्खा होइन के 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 ब्यान्ड गर्यो, अनि फ्याक्ट्री के हुन्छ त अब होइन? सुर्ती उत्पादन गर्ने, चुरोट बनाउने फ्याक्ट्री पनि छन्, ती फ्याक्ट्री के हुन्छन्, होटलहरू के हुन्छन्? हामी पुँजीवादमा विश्वास गर्नेहरूले के भन्यौँ भने खाने उसको नैसर्गिक अधिकार हो, उसले चुरोट खान्छ कि होइन, अलिकति रक्सी खान्छ कि, बियर खान्छ कि, भात खान्छ कि, दुध पिउँछ कि, त्यो उसको इन्डिभिजुअल राइट हो होइन। ल चुरोट खाएर लङ्समा प्रब्लम भयो भने हामीले के गर्छौँ, हामी जस्ता मान्छेले चाहिँ के गर्छौँ, लङ्सको डाक्टर बनाउँछौँ, उसलाई ट्रिटमेन्ट पो गर्ने हो त, तर फ्याक्ट्री बन्द गर्ने होइन। निश्चित ठाउँमा खाने, निश्चित समयमा खाने एउटा कुरा भयो, तर महानगरपालिकाले त ठ्याक्कै ब्यान्ड गरिदियो होइन। हो, सरकारले पनि त्यसलाई प्रमोट गर्छ। जस्तै तपाईँ प्लास्टिक हामीले ब्यान्ड गरेका छौँ, प्लास्टिक उद्योगहरू के हुन्छन् त, तिनले त रोजगारी सिर्जना गरेका छन् त। त्यसैले त्यसलाई के गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो, ब्यान्ड गर्ने होइन। जस्तै तपाईँ आज संसारका धेरैजसो पैसा त प्लास्टिकमै त छन्, प्लास्टिकमै छन् नि करेन्सीहरू अहिले सबै, धेरैजसो पैसा धेरै देशका एकदम महत्त्वपूर्ण अस्ट्रेलियन डलर प्लास्टिकमै छ त खोइ होइन। त्यो पैसा पनि प्लास्टिकमा चल्ने, अस्ट्रेलियालाई प्रब्लम भएन, तर नेपालमा प्लास्टिक चाहिँ ब्यान्ड गऱ्यौँ हामीले। त्यसो गर्दाखेरि प्लास्टिकमा काम गर्ने गयो। त्यसैले हामीले हेर्ने भिजन, तपाईँले साम्यवादी भिजनले, समाजवादी भिजनले अहिलेको विश्व चलाउनै सक्दैन। चीनले चलाउन सकेन, चीन मार्केट इकोनोमीमा गयो, देङ सियाओपिङको उदय पछाडि चीन मार्केट इकोनोमीमा गयो, पुँजीवादी अर्थतन्त्रमा गयो र चीनले आज तरक्की गर्यो। जहिलेसम्म चीन क्लोज सिस्टममा थियो, माओसेतुङ हुन्जेल त क्लोज सिस्टममा थियो होइन, चीन पनि संसारबाट अलग्गै थियो, ग्लोबल कन्टेक्स्टमा चीन पस्न सकेका थिएन।
थिएन।
तर डेङ सियाओपिङको उदय पछाडि वान कन्ट्री टु सिस्टम भन्ने जुन जसरी पोलिसी उनले लिएर आए, आज चीन एक्सप्यान्ड गर्दैछ र संसारभरि आफ्नो इकोनोमिक हैसियत देखाउन सक्ने राष्ट्र भएको छ। यद्यपि शासन चाहिँ कम्युनिस्ट पार्टीको छ। त्यसैले हामीले महत्त्वपूर्ण कुरो के बुझ्नु पर्यो भने नेपालको हाम्रो समस्या, नेपाली जनताको समस्या, नेपाली एक्सपर्टहरूको समस्या के भयो भने टाउको दुख्या, अब टाउको यहाँ दुख्या छ भने यसको औषधि खानु पर्यो, नाइटोतिर मलम लाएर बस्नु भएन। प्रब्लम एउटा छ, समाधान हामीले अर्कैतिर खोजिराखेका छौँ। त्यसैले फ्रस्ट्रेसन यो कारणले पनि आएको छ।
यो फ्रस्ट्रेसन चाहिँ अब पोलिटिकल कुरा गर्ने हो भने विद्रोह नै हुने खालको र तपाईँले भनेको कुरा ज्ञात हुने खालको, सत्यता ज्ञात हुने खालको त्यो लेभलको छ त?
हजुर, मैले यसो हेर्दाखेरि तपाईँको यदि यो व्यवस्थामा आँच आउने किसिमको उहाँहरूको साम्यवादी र समाजवादी साथीहरूको, खास गरिकन जसले समाजवादमा विश्वास गर्छ, त्यो चाहिँ एउटा ग्रुप हो, एउटा समूह हो जसले रिसोर्स एक्सप्लोइट गरिरहन्छ, जनतालाई कर लाउने, जनतामाथि शासन गर्ने र त्यो सुविधा आफू अनेक किसिमले जनतालाई टेरोराइज गरिरहने, जनतालाई आतङ्कित पारिरहने र त्यो आतङ्कको फाइदा लिइरहने साथीहरूलाई हामी समाजवादी साम्यवादी साथीहरू भनेर हामी चिन्छौँ। यदि यो व्यवस्थाले उहाँहरूलाई उहाँको रिसोर्समा प्रब्लम आयो, उहाँको कमाइ जुन मूलधारा लागेर उहाँहरूको घर घरमा पुग्छ होइन। अहिले पनि तपाईँको हिजो एउटा अस्ति एउटा पत्रिकामा हेर्दै थिएँ, यो 3 महिनामा 55 करोड रुपियाँ त साथीहरूले खाइसकेछन् त, के सहायता कोष भनेर राष्ट्रपति नै पर्नु भएको छ त्यसमा। भनेपछि रिसोर्स जति सबै उहाँहरूले क्याप्चर गर्नुभएको छ। ह्यान्डफुल मान्छेले 20-25 लाखले नेपालको टोटल रिसोर्स क्याप्चर गरेको छ। 25 लाख मात्रै नेपाली त छैनन्, नेपाली त अरू पनि छन्। हो, त्यो रिसोर्स एकजनाले खाइरहने, अर्को हेर्या हेरे गर्ने हो भने यो व्यवस्था, कुनै पनि व्यवस्था नेपालमा टिक्दैन। त्यसैले रिसोर्सलाई इक्वली एक्सिस सबैलाई रिसोर्सको डिस्ट्रिब्युसन हुने हो भने व्यवस्था चल्ने हो। हेर्नुहोस्, व्यवस्था भने त कन्ट्र्याक्ट न हो,
अस्ति त अघि तपाईँले भन्नुभयो यो जुन व्यवस्थाले फरक पार्दैन भन्ने कुरा, तर आजको दिनमा चर्चा भइरहेछ राजतन्त्र फर्क्यो भने चाहिँ जादुको छडी चल्छ जसरी, त्यो चाहिँ सम्भव हो त त्यसो भए?
होइन? यो चाहिँ अनावश्यक बहस हो यो, किनभने नेपाललाई न राजा चाहिएको छ, न काङ्ग्रेस कम्युनिस्ट केही पनि चाहिएको होइन। नेपाललाई चाहिएको फ्रिडम हो। नेपाललाई आजको हामीले सबै, किनकि राजतन्त्र पहिला होइन नि, पहिलोचोटि हामी ल्याउँदैछौँ नि, छैनौँ नि, होइन?
टेस्टेड भइसक्यो अब।
यो टेस्टेड चिज हो। निरङ्कुश राजतन्त्र पनि हामीले हेरेको हो र पछि ज्ञानेन्द्र शाहको शासन पनि हामीले हेरेकै हो, होइन? त्यसैले राजतन्त्र पहिलोचोटि आइराखेको छैन। यो चाहिँ के भयो भने हेर्नुहोस्, राजनीतिक व्यवस्था भने चाहिँ गाई हो। म सिम्पल एउटा इक्जाम्पल दिउँ, यो गाई हो। अनि त्यो गाईलाई दुध दिने गाई छ, दुध दिने गाईलाई घाँस पनि हाल्नुपर्छ र दाम्लोले बाँध्नु पनि पर्छ, नत्र भने के हुन्छ, ठुलो कल्चौँडो देखेको गाई कसैले देख्यो भने हुलहुज्जत गरेर नि त्यो गाई त कसैले लगिदिन्छ। यहाँ भयो के भने जसले हुलहुज्जत बेसी गर्न सक्छ, होइन, अब खाने दुध दुनीले एउटा ग्रुपले दुध पिएको पिए गर्यो, अर्को ग्रुप हेरेको हेरै भयो, त्यो हेरेको ग्रुपले लौरो लियो अनिखेरि अनि त्यसले गाई लिएर जाने भयो।
फेरि आउँछ त्यो।
त्यसैले व्यवस्था परिवर्तन गर्न मासले गर्ने हो, त्यो दाम्लो जुन हो बाँध्नु पर्ने दाम्लो त्यो चाहिँ एक्सपर्टले गर्ने हो, इकोनोमी चाहिँ एक्सपर्टिजले गर्ने हो। अर्थतन्त्रको जुन दाम्लो हो त्यो दाम्लो चाहिँ विशेषज्ञले अर्थतन्त्रलाई देखाउने हो, चाहे त्यो अमेरिकाको अर्थतन्त्र होस्, चाहे त्यो जापानको होस्, चाहे अस्ट्रेलियाको होस्, चाहे ब्रिटेनको होस् अथवा युरोपको होस्।
तर हाम्रो त विषय विज्ञ नै छन् त अर्थमन्त्री, 6-7 जना डाक्टरहरू छन् जो चाहिँ उहाँको पछि कुद्छन्। यत्रा डाक्टरले पनि उपचार गर्न नसकेको अर्थतन्त्र कस्तो अर्थतन्त्र, कति बिरामी अर्थतन्त्र?
अब त्यो डाक्टर यदि आफै मानसिक रोगी छ भने त उसले अर्काको उपचार त गर्न सक्दैन। त्यसैले हाम्रो समस्या के छ भने हामी एउटा पोलिटिकल साइन्समा मेगालोमेनिया भन्ने एउटा शब्द छ है, जसरी पनि सत्तामा जानुपर्छ र रिसोर्सलाई क्याप्चर गर्नुपर्छ, होइन? तपाईँको हाम्रा साथीहरूलाई, होइन, नेपाली दाजुभाइ त हुने हामी सबै, होइन? हामीले हेरेको त त्यो एकदम सबैको एक्सिसमा रिसोर्सहरू भइदियोस् भने न हो।
ओहो।
तर केही साथीहरूले के गर्नुभयो, सिंहदरबारको 18 खर्ब रुपियाँ पनि आफै क्याप्चर गर्ने, पुलिस सेना मिलिट्री सबै आफू क्याप्चर गर्ने, अदालत पनि आफै क्याप्चर गर्ने, आफू अनुकूल चलाउने, अनि गाउँ गाउँको रिसोर्स चाहे ढुङ्गा होस्, गिट्टी होस्, बालुवा होस्, त्यो पनि सबै आफै क्याप्चर गर्ने, अनि वन जङ्गल जम्मै आफ्ना मान्छे मार्फत क्याप्चर गर्ने। यो क्याप्चरै क्याप्चरबाट पीडा आएको त हो नि अहिले, होइन? हामीले उपचार त्यहाँनिर खोज्नु पर्यो। त्यसैले फ्रस्ट्रेसन भएको किन क्याप्चर जसले पाएन त्यो त स्वाभाविक रूपमा, किनकि राज्य भने त सबैको हो नि, यो देश त सबैको हो नि त।
हो।
तर उहाँहरूले ह्यान्डफुल मान्छेको पारिदिनु भयो। हिजो पञ्चायत हुँदाखेरि पनि केही मान्छेकै, यो देश केही मान्छेको थियो। संवैधानिक राजतन्त्र हुँदाखेरि नि काङ्ग्रेस कम्युनिस्टका साथीहरूले केही मान्छेकै पारिदिनु भयो उहाँहरूले, र अहिले पनि यो देश केही मान्छेहरूकै छ, सबैको भएन।
तर त्यहाँ पनि नि सर फिल्टर भएर आउन सक्ने एउटा व्यवस्था त योमा छ नि त कम्तीमा। जस्तो आजको दिनमा तपाईँले भन्नुभयो सही नेतृत्व सही ठाउँमा अथवा राइट म्यान राइट प्लेसकै कुरा गर्ने हो भने पनि त्यो छान्न सक्ने अधिकार, सार्वभौम अधिकार हामीमाथि निहित छ।
हो,
हामीले निर्वाचन, आवधिक निर्वाचनबाट त्यस्ता व्यक्तिहरू छान्न सक्छौँ।
एकदम एकदम हो
त्यस्तैको उदाहरण हो, विकल्प बनेर आउँछ राष्ट्रपा जस्ता दलहरू, बालेन जस्ता व्यक्तिहरू भनेर चर्चा गर्छौँ।
हो,
हामीले त त्यस्तालाई छान्ने होला नि त। अब त्यो हाम्रो विवेक प्रयोग गर्ने होला नि त। त्यो अवसर हुँदा हुँदै गर्दा हामीले चाहिँ जस्तो शेरबहादुर देउवाले कोही बेला हिन्दू राज्य बनाउनुपर्छ भनेर कुरा गरिदिने, कोही बेला राजतन्त्र फर्काएर ल्याउँछु भनेर राप्रपा सडकमा आइदिने, त्यस्ता शक्तिहरू आइदिने, त्यो भन्दाखेरि पनि चुप लागेर हामीले छान्न सक्ने अवस्थाको चाहिँ प्रयोग गर्ने होला नि त। हामी किन त्यो सोच्दैनौँ त?
एक्ज्याक्टली। अब यहाँको अर्को एउटा समस्या के छ भने राजनीतिको निम्ति राजनीति गर्ने, पोलिटिक्स फर पोलिटिकल सेक भन्छौँ नि हामी, राजनीतिको निम्ति राजनीति गर्ने अनि त्यो राजनीतिले व्यक्तिगत स्वार्थ मात्रै पुरा भइरहने। शेरबहादुरजीले हिन्दू राज्यमा छलफल गर्न सकिन्छ भनेर भन्या भन्ने पेपरहरूमा सुनियो, होइन, मिडिया मार्फत कुरा आयो। नेपालको समस्या अहिले न हिन्दू राज्य बनाउँदाखेरि नेपालको समस्या समाधान हुन्छ, न यसलाई आज सेकुलर छ नि त, होइन, यो सेकुलरिजमले पनि नेपालको समस्या समाधान भएन। हिजो हिन्दू राष्ट्र थियो, त्यसले पनि त भएन नि त।
त्यसले पनि भयो।
त्यसैले यो त विषयलाई नेपालको समस्या के रहेछ भने हाम्रो मिडिया पनि त्यही लेभलको छ। हेर्नु, जनता जस्ता छन् नेता त्यस्तै हुने हुन्। त्यसैले नेतालाई मात्रै दोष दिने पक्षमा पनि म छैन, होइन? जनता जस्ता हुन्छन् त्यहीबाट आउने त हो नि नेता भनेको, तीबाट हाम्रो मिडिया पनि त्यहीबाट आउने हो।
हो, एक्ज्याक्टली।
त्यसैले हामी डिस्टिङ्क्ट छैनौँ। हाम्रो मिडिया, हाम्रो नेतृत्व, हाम्रा जनता सबै एउटै लेभलका छौँ। हामीले अप्सन नै खोज्दैनौँ,
विषय डाइभर्ट गर्छौँ,
विषयलाई डाइभर्ट गर्छौँ। जस्तै म अहिले इक्जाम्पल दिन्छु एउटा। अहिले हाम्रो असाध्यै ज्वलन्त समस्या होइन, देशले भोगिरहेको अत्यन्तै पीडा सुदूरपश्चिमले भोगिरहेको छ। जाजरकोटदेखि रुकुम रोल्पासम्म आउँदाखेरि एक किसिमको पीडा त्यहाँ जनताले भोगिरहेका छन्। त्यसमा कसैले चिन्तन नै छैन। अहिले के छ, के अरे बल्खुको आन्दोलन र तिनकुनेको आन्दोलन, अनिखेरि को कस कहाँ पस्ने, कसले कसको वक्तव्य दिने, होइन? राजा ज्ञानेन्द्रको विषयमा झापामा के भयो, अनावरण, यो विषयवस्तु यस्तो पनि विषयवस्तु हुन्छ। अहिले त समस्या त्यहाँ सुत्केरीको पीडा छ, दुध कसैले पुर्याइदिएको छैन, बच्चाहरू मरिरहेका छन्, कम्बल कसैले दिएको छैन, ती अत्यन्तै गरिब, त्यो माथि पनि राजाले ट्याक्स लगाइरहेको छ। 5 वर्षसम्म सुदूरपश्चिमका ती 3वटा जिल्लाका मान्छेहरूलाई कुनै ट्याक्स पनि लाग्दैन भन्यो भने तिनले 50 रुपियाँ किलोको चामल 10 रुपियाँमा खान पाउँथे, किनकि 105% कर लाग्छ। अझ सुदूरपश्चिममा त 300% सरकारले कर लगाएर अनिखेरि ढुवानी गर्छ। चामल सस्तो हुन्थ्यो होला, कर घटाइदिने हो भने त्यतातिर कुनै चिन्तन छैन। तिनलाई रोजगारीको अवसर यहाँनिरबाट दिउँ भनेर कुनै चिन्तन छैन। तिनलाई घर बनाउन लोन दिउँ, तपाईँ 15,000 पठाइदिएको छ पैसा, 15,000 कि 20,000 अहिले राहत भनेर पठाइराखेको छ, होइन? त्यो पैसा त 5 दिनमा सकिन्छ त, 20,000ले के आउँछ त्यहाँ?
50,000 एकैचोटि दिन नसक्ने अरे।
त्यो 50,000 पनि एकैचोटि दिनु। यस्तो मानसिकता यो अत्यन्तै सामान्य। हेर्नुहोस्, मैले पढेको मेरो ज्ञानले नेपालको अहिलेको जुन माइन्डसेट छ, होइन, आम नागरिकको, म कुनै कसैको आम नागरिकको आम धारणा, आम माइन्डसेट, नेपालको आजको जुन माइन्डसेट छ युरोपको 14औं शताब्दीको माइन्डसेट हो। ठ्याक्कै यस्तै माइन्डसेट थियो युरोपमा। त्यतिखेर त्यही द्वन्द्व हुन्थ्यो, राजा राख्ने कि फाल्ने, त्यही द्वन्द्व हुन्थ्यो, मार्केटलाई ओपन गर्ने कि क्लोज सिस्टममा चलाउने, यही द्वन्द्व हुन्थ्यो। प्रोडक्सन कसले गर्ने भनेर द्वन्द्व हुन्थ्यो। अहिले नेपालले प्रोडक्सन त गर्दैन, इम्पोर्टै मात्रै छ, होइन? ट्याक्स ट्यारिफ कसरी लगाउने, कर कसरी लगाउने, एक्ज्याक्टली।
दायरा कस्तो बनाउने,
म एउटा कुरो सम्झिन्छु, त्यतिखेर तपाईँको यो जर्मनमा 1415-16तिरको कुरा हो, त्यहाँको राजाले कर र मृत्यु एउटै हो भनेर, कर र मृत्यु एउटै हो भनेर आतङ्कित पारेको थियो 1415-16तिर। त्यही कुरो तपाईँहरूलाई सम्झना छ कि छैन? म सम्झिन्छु, डेमोक्रेसी, यो मल्टिपार्टी डेमोक्रेसी, कन्स्टिट्युसनल मोनार्की सहितको डेमोक्रेसी आउँदाखेरि कर र मृत्यु एउटै हो भनेर लेखा रहेछ। त्यतिखेर त मैले यो पुस्तक पढेको थिइनँ, होइन? ओहो, कस्तो डर लाग्दो रहेछ कर भन्ने त, यो त बडो आतङ्कित कुरो पो रहेछ, होइन? मृत्यु जस्तै रहेछ, टार्न नसकिने भने हो त्यो, नछोड्ने, होइन?
छोड्न नछोड्ने।
हो, आज ठ्याक्कै नेपालको स्थिति त्यही हो। कसैलाई कर छुट दिनु नहुने, कसैप्रति सहानुभूति दिनु नहुने। यो चाहिँ प्लान्ड इकोनोमीको कन्सेप्टले, प्लान्ड इकोनोमीले के भन्छ भने जनताबाट लिय, जनतालाई दिनु केही पर्दैन। यो प्लान्ड इकोनोमीले हामीले के भन्यौँ, उदात्त मन भएको इकोनोमी लिएर आउन, जसले मनकारी अर्थतन्त्र, जसलाई हामी लिबर्टेरियन इकोनोमी भन्छौँ, उदात्त अर्थतन्त्र, मन भएको दिल भएको अर्थतन्त्र पनि विश्वमा छ नि त हौ। भोकाहरूले खान पाउने देश पनि छन् यो देशमा, नाङ्गाहरूले सोझै लुगा पाउने देशहरू पनि छन् यो संसारमा। त्यसलाई हामी उदात्त अर्थतन्त्र, मनकारी अर्थतन्त्र, लिबरल इकोनोमी भनेर भन्छौँ। त्यो चाहिँ ल्याउनु नपर्ने, होइन? त्यही सामान्ती सोच, त्यही सामान्ती चिन्तन, अत्यन्तै फ्युडल लर्ड्सहरू, फ्युडल कन्सेप्टबाट देशलाई चलाउन खोजेपछि त त्यो फ्रस्ट्रेसन त स्वाभाविकै हो नि, यसले प्रब्लम त क्रिएट गरिरहन्छ। त्यसैले
आखिरीमा दुर्गा प्रसादले भने त्यो 20 लाख छुट गराइदिन्छु भने त हो। मान्छे त्यसैमा कति ग्यादर भइरहेका छन्। त्यो त सरकारले त्यसलाई चाहिँ रिसेड्युलिङ गर्ने, रिस्ट्रक्चरिङ गर्ने अथवा चाहिँ ब्याज दर घटाउन सक्ने त त्यति साधारण काम त सरकारले पनि गर्न सक्थ्यो होला।
हो बिचरा किन नसक्ने? तपाईँलाई ब्याज दर त एक मिनटमा हेर्नुहोस्, देशमा चाह्यो भने यो प्रधानमन्त्रीजीले, प्रधानमन्त्री प्रचण्डजीलाई मेरो आग्रह छ, राष्ट्र ब्याङ्कले रिपो मार्फत पैसा पठाउँछ ब्याङ्कहरूलाई, अरबौँ पैसा पठाउँछ, यो पैसा ब्याजमा लगाऊ र मलाई ब्याज देऊ भनेर अब राष्ट्र ब्याङ्कले। अनि वाणिज्य ब्याङ्कहरूमा पैसा जान्छ, होइन, 6% 7% सरकारले ब्याजमा वाणिज्य ब्याङ्कलाई पैसा दिन्छ। अब मैले भनेको त्यो जुन वाणिज्य ब्याङ्कहरूलाई 6% 7%मा सरकारले पैसा, राष्ट्र ब्याङ्कले पैसा पठाउँछ, त्यो चाहिँ ब्याङ्कहरूले 12% 13%मा लोन दिन्छन् होइन, लेन्डिङ गर्छन्। अब मेरो प्रश्न के हो भने यदि तिमीलाई जनताको यति माया छ, उद्योग धन्दा खुलेन भन्ने माया छ, कल कारखाना खुलेन भन्ने माया छ भने, यो देशप्रति माया साँच्चीकै भित्र मनदेखि छ भने त्यो रिपोबाट जाने जुन सरकारले छापेको पैसा हो, नोट छाप्ने त हो नि होइन, यो कागज प्रिन्ट गरेपछि सरकारले अथोरिटी लगाएपछि त भयो त यसको भ्यालु त अहिले पो 1 रुपियाँ पर्छ त, यही नोटबाट त 1000का नोट बनाए नि भयो, 500का नोट बनाए नि भयो होइन।
क्रिएट गर्न सक्यो।
त्यो पैसा चाहिँ तिमीले 1% ब्याजमा वाणिज्य ब्याङ्कलाई दिने, वाणिज्य ब्याङ्कले 3% 4% नाफा राखेर गर्ने हो भने 5%मा लोन पाउँछन् मान्छेहरूले, उद्योग धन्दा खुल्छ छ्याप छ्याप्ती होइन। अहिले तपाईँको एउटा निर्णयले पुग्यो नि त, 1%मा हामी वाणिज्य ब्याङ्कहरूलाई पैसा लगानी गरौँ, उनीहरूले 5%मा लगानी गरौँ भने 4% 5%मा लोन पाउँछन् नि त मान्छेले। नसक्ने कुरो केही छ? 1 सेकेन्ड तपाईँ बस्नुहोस्, मिटिङ गर्नुहोस्, सिद्धियो। अर्को कुरो म भन्छु, तपाईँलाई यति सजिलो छ। अर्को कुरो म भन्छु, तपाईँलाई अहिले घर जग्गा नभइकन लोन पाउँदैनन् मान्छेले होइन। हरेक नागरिक आफै ऊ कोल्याटर हो, त्यो नागरिक नै कोल्याटर हो। तपाईँ प्रोजेक्ट बनाउन लाउनुहोस्, प्रोजेक्ट फन्डिङको सिस्टम ल्याउनुहोस् त, हरेक नागरिकले लोन पाउँछन्। 5%मा यहाँ हरेक नागरिक, हाम्रा युवाहरू क्रिएटिभ छन् होइन, उनीहरूले प्लान पेस गर्छन्, त्यो प्लान पेस गरेको आधारमा तपाईँले लोन दिन थाल्नुहोस् त। अर्को, त्यत्रो मान्छे आयो भने लोन कहाँबाट दिने भन्ने अर्को प्रश्न आयो, तपाईँलाई सजिलो म अर्को पारिदिन्छु नि। विदेशी ब्याङ्क यहाँ आएर काम गर्न पाउँदैन, तपाईँ सोझै विदेशी ब्याङ्कलाई इन्भाइट गर्नुहोस् न, ब्याङ्किङ सिस्टम ल भनेर। यहाँ त विदेशी ब्याङ्कले त लगानी गर्न पाउँदैन, खोल्न पाउँदैन होइन। हो, विदेशी ब्याङ्कलाई सोझै लगानी गर्ने अवसर दिनुहोस् त। त्यसैले हेर्नुहोस्, यो गर्न चाहँदा जस्तै मल अहिले अब यो के अरे गहुँको सिजन आयो होइन,
त्यही पनि मल नआउने भइसक्यो,
मल नआउने भइसक्यो। अब तपाईँ एउटा सिम्पल निर्णय गर्नुहोस् न, प्रधानमन्त्रीजी बसेर त्यो मलसँग सम्बन्धित मन्त्रालयलाई बोलाउनुहोस्, त्यो सचिवलाई बोलाउनुहोस् र मल खुला गर्नुहोस् भन्नुहोस् त, आयात खुला ओपन लाइसेन्स दिनुहोस् त, जसले ल्याउन पनि पाउने भन्नुहोस् त, वालछ्याल मल आउँछ। अहिले त सरकारले चाहिएको भन्दा 20% के अरे 30% मात्रै मल लिएर आउँछ, सर्टेज क्रिएट गर्छ उसले।
त्यो पनि संस्थान मार्फत ल्याउने, आफ्नो निकाय मार्फत ल्याउने गर्छ।
त्यो चाहिँ एकदम आफ्नै सरकारले मात्रै व्यापार गर्छ, त्यसलाई चाहिँ ओपन गरिदिउँ त, दुनियाँले व्यापार गर्छन् होइन। कसैले 50 ट्रक ल्याउला मल, कसैले 500 ट्रक ल्याउला, कसैले एक बोरा लिएर आउला। तपाईँ त्यसलाई भन्सार फ्री गरिदिनुहोस् त, मान्छेले मल इन्डियामा 300 रुपियाँमा मल पाइन्छ युरिया एक बोराको, तर यहाँ 3000 5000मा मल पाइँदैन। जनता रुवाएर तपाईँ शासन गर्नुहुन्छ, अनिखेरि व्यवस्था ठिक छ।
अब अर्को कुरा नि सर, अब यही व्यवस्थाकै कुरा गर्दा हामी जो विकल्प भन्छौँ नि, उनीहरूलाई यी समस्या समाधान गरेर नयाँ खालको दिशा देखाउन सक्दैन
हजुर, कसको पार्टीसँग सम्बन्धित?
पार्टीसँग व्यक्ति जो नयाँ विकल्प हामी आशा हुन्, उनीहरू लोकतन्त्रका फुल हुन् भन्छन् नि, ती फुलहरूले चाहिँ यी हाम्रा फ्रस्ट्रेसनहरू, यी हाम्रा चाहिँ निराशाहरूलाई फुलफिल गर्दै, यी देखेका समस्याहरूलाई समाधान गर्दै यसैलाई व्यवस्थित बनाएर अगाडि लान सक्दैनन्।
ओहो,
तिनीहरूमाथि यो त्यो खालको विश्वास गर्न सकिँदैन हामीले।
अब एकदम अहिले अब उहाँहरूको डकुमेन्ट हेर्ने हो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सिकेजीको पार्टी अर्थात् अहिले तिनवटा पार्टीहरू संसदमा आएका छन्।
जसमा राजसपाले त अब आफ्नो बाटो क्लियर गर्यो कम्तीमा हिजोबाट।
अलिकति क्लियर अझ छैन, अझ राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सर्साइज गर्नुपर्छ। इकोनोमीमा उसले अहिले 3 पिलर इकोनोमी नै भनेको छ, 3 खम्बे अर्थनीति नै भनेको छ। यो संविधानमा जे जे उसले कन्स्टिट्युसनल सोसलिजम भनेको छ होइन, त्यो भनेको के हो भने यो संविधानमा एक्ज्याक्टली यो संविधानमा जे जे छ त्यसलाई स्वीकार गर्छु, यो संविधान स्वीकार गर्छु भनेको, सिम्पली यो संविधान स्वीकार गर्छु भनेर भन्यो।
संवैधानिक समाजवाद।
तर यो संविधान स्वीकार गर्नलाई, राजनीति गर्नलाई संविधान स्वीकार नगर्ने चाहिँ हुँदैन होइन। हामी पनि स्वीकार गर्छौँ संविधान,
दल गठन गर्दै त्यो त स्वीकार गर्नु पर्यो।
त्यो स्वीकार गर्नु परिहाल्यो होइन। संविधान परिवर्तन गरेर मात्रै पनि हुँदैन, संविधानमा संशोधन गर्दै जाने हो। यो संविधानले चाहिँ जनताका आधारभूत आवश्यकतालाई पुरा गर्न सक्दैन। हामीले संविधान फाल्नु पर्दैन, संविधानमा भएका व्यवस्थाहरू त्रुटिपूर्ण छन्, त्यो व्यवस्थालाई संशोधन गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले यसलाई हुबहु म स्वीकार गर्छु भन्दाखेरि देशले निकास पाउँदैन। संविधानमा केही संशोधन, जस्तै अर्थतन्त्रमा हामीले संशोधन गर्नु पर्ला, मोनिटरी पोलिसीमा संशोधन गर्नु पर्ला, हामीले कहाँ कहाँ के के छन्, नागरिकताको पोलिसीमा हामीले संशोधन गर्नु पर्ला होइन, जनताका फन्डामेन्टल राइटहरू होइन, अनि स्टेटका डाइरेक्टिभ प्रिन्सिपलहरू होइन, यहाँ 10 किसिमका 32-35 किसिमको राइटहरू दिएको छ। तर तपाईँलाई म यही संविधानमा ती राइटहरू कसैले पाएन भने उजुर बाजुर गर्न पाइने छैन भनेर पनि ती लेखेको छ। त्यसैले यस्ता कुराहरू संशोधन गर्नु पर्यो। त्यसैले संशोधन गर्ने ठाउँ चाहिँ राख्नुपर्छ होइन। अब संशोधन नगरिकन यो संविधान जस्तो छ त्यसलाई एज it is स्वीकार गर्छु भनेर त अहिलेको समस्या जसरी अहिले अब विभिन्न होइन मान्छेहरू सडकमा छन्, हेर्नुहोस्, राजनीतिक व्यवस्थाले चाहिँ एकजना मान्छेको पनि दुःख त्यसलाई सोल्युसन, उसले प्रत्येक इन्डिभिजुअलको समस्यालाई समाधान गर्ने हो। राज्य व्यवस्था भनेको, सरकार भनेको जनताको लागि हो नि त। एउटा मान्छे पनि सडकमा आयो, उसले खान पाएन, उसले लाउन पाएन, ऊ बेरोजगार भयो भने सरकार कन्सर्न हुनुपर्छ, सरकारले रेस्पोन्स गर्नै पर्छ, त्यसको नाउँ हो सरकार।
त्यो चाहिँ अन्त्यमा छौँ हामी कार्यक्रमको, एकदम छोटोमा भन्दा नेपालमा कहिले त केही न कहिले न कहिले हेर्ने के न प्रत्येन भने जस्तो हामी कहीँ न कहीँ त्यो त पुग्नै पर्छ होइन।
हजुर हजुर, एक्ज्याक्टली।
दुई चार दिन हामी भुमरीमा परौँला, दुई चार दिन हामी त्यसमा आक्रोश व्यक्त गरौँला, विकल्प त खोज्नै पर्छ, गन्तव्यमा जानै पर्छ। त्यो नेपालमा चाहिँ कहिले त त्यसो?
दलहरूले अहिले काङ्ग्रेस कम्युनिस्ट पार्टीका साथीहरूले मान्छेको इन्डिभिजुअलको दिमागलाई कोलोनाइज गरेका छन्, उनको कुरो बाहेक अरूको कुरो सुनिँदैन। त्यसैले जनता जबसम्म उनको कुरोबाट, उनको कोलोनीबाट, उनको अधिनायकवादबाट, उनको यो कोलोनाइजेसन, माइन्डको कोलोनाइजेसनबाट जबसम्म जनता फ्री हुँदैनन् र अर्थतन्त्रको विषयमा जानकारी राख्दैनन् तबसम्म त फटाहरूले एउटाले डमरू बजाउँछ, केही मान्छे त्यता हुन्छन्, अर्कोले डमरू बजाउँछ, अर्कोतिर मान्छे हुन्छन्, होइन? मान्छे त यसरी जानिने भए, किनभने आधारहीन मान्छे जब आधारहीन हुन्छ र उसले छहारी खोज्न थाल्छ, त्यसपछि छहारी खोज्दाखेरि कहिले दुर्गा प्रसाईजीहरू उदय हुन्छ, कहिले बालनजीहरूको उदय हुन्छ, कहिले केपीजीहरूको उदय हुन्छ, कहिले होइन रविजीहरूको उदय हुन्छ।
रविजीहरू।
यो छहारी खोज्ने क्रममा मेरो आग्रह चाहिँ के छ भने तपाईँहरू हरेक मान्छे आफै इन्डिपेन्डेन्ट इन्टिटी हो, इन्डिभिजुअल लिबर्टी फ्रिडम भने त्यसै होइन। त्यसैले त्यो एउटा इन्डिपेन्डेन्ट इन्टिटी एउटा मान्छे आफैमा पूर्ण हो भने उसले कतै छहारी नखोजोस्, आफ्नोपनमाथि उसले विश्वास गर्नु पर्यो, आफ्नो क्षमतामाथि विश्वास गर्नु पर्यो। किनभने भगवान्ले सबैलाई बाँच्ने गुण दिएकै छन्, हरेक मान्छेको आफ्नो गुण छ, हो त्यो गुणले बाँच्ने हो, उसको युनिकनेस त्यहीँ छ। हो त्यो युनिकनेसलाई पहिचान गरेर हामीले नलेज राख्यौँ भने, नलेज र स्किल राख्यौँ, नराखन्जेल त यस्ता डमरू बजाउनेहरू आइरहन्छन्, हामीले उनीहरूको विश्वास गरिरहन्छौँ। त्यसैले जुन इन्डिभिजुअल स्पेयर छ त्यसमा अर्काको कुरा भर्नु भएन, आफ्ना कुरा राख्नु पर्यो। मेरो निड के हो, म हिँड्ने बाटो के हो, मान्छेले आफ्नो बाटो आफैले पहिचान गर्नुपर्छ।
हस्, यो समय र सङ्गतका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।